अनि भन्छन् मान्छेले ल मृत्यु दर्ता ल्याऊ। अब मान्छे मऱ्यो भने थाहा छैन, बाँचेको नि थाहा छैन।
बाँचेको छ भने थाहा छैन।
अङ्कल यो अरबको सम्पत्ति कसले लाने होला है?
अब कसले लान्छ हेर्नु होला भिडियो। रश्मि राईसँग हामी जाँदैछौँ। यस्तो इम्पोर्टेन्ट, यस्तो विशेष कुरा हामी देखाउन गइरहेका छौँ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नु होला, होइन?
हजुर, यो सम्पत्ति चाहिँ कसको होला?
के अरे भन्नु त मैले बुझिनँ। अरबौँको करोडौँको सम्पत्ति है कसको होला?
कसको होला?
अब हेर्नुहोस्, अब हेर्नुहोस् कसको होला।
होइन, हेर्नुहोस् है।
अरबौँ करोडौँको सम्पत्ति कसको होला? अब हेर्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा चार तले बिल्डिङ चाहिँ रहेको छ। चार तले बिल्डिङको मालिक यति बेला कहाँ छ? पक्कै पनि तपाईँले यो भिडियो सेयर गर्नुहोला, म स्पष्ट गर्नेछु। आमा के गर्दै हुनुहुन्छ?
हजुर, चिया बनाउँदैछु।
ए चिया बनाउँदै हुनुहुन्छ?
यहाँ विदेशबाट ल्याएको चिया, मेरो छोरोले कफी ल्याएको छु।
ए विदेशबाट ल्याउनु भएको है?
यहाँ खानुपर्छ, त्यतिकै कहाँ जानु नि, मेरो घरमा आइसकेपछि पानी भने नि खाएर जानु तपाईँले।
ओ हो हो हो, खाएर जानु है। चिनी अलिक कम हालिदिनुहोस् आमा ल।
खानु। हस् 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 हस्।
ल एकदमै यो आमाहरूको किचन हो है। र यहाँबाट हेर्दाखेरि झलमल काठमाडौँ देखिन्छ। काठमाडौँ आमा कुन ठाउँ हो यो काठमाडौँको?
यो काठमाडौँ गोर्खाटार, यो भक्तपुर जिल्ला पर्छ।
ओ काठमाडौँ गोर्खाटार। बुवाको फोटो चाहिँ सधैँ बोकिराख्नुहुन्छ क्या गोजीमा आमा?
त्यो छ।
गोजीमा बोक्नुहुन्छ?
गोजीमा त के बोक्नु नि, किन बोक्नु पर्यो गोजीमा?
तर याद आउँछ होला नि त तपाईँलाई झलझली।
ए मासु भात खाएर बसेको होला, त्यही भएर उसलाई किन थाहा नभएको भनेको।
हो यो फोटो चाहिँ को आमा? यो सानो नानी?
सानो नानी मेरो सानो छोरो,
ए होइन छोरी, यो हजुर।
यो मेरो भान्जी, यो उसको दिदीको छोरी हो, दिदीको उसको दिदीको जेठी छोरी, कान्छी दिदीको जेठी छोरी।
ए भान्जी हो? ओ भान्जी हजुर। ओहो ओ ल आमा म तल बस्दै गर्छु ल।
तल
अँ तल तल्लो तल।
तल तल हुन्छ हुन्छ हुन्छ।
ल चिया बनाएर तपाईँलाई पनि दुःख दिउँ हामी है।
दुःख त केही छैन, दुःख केही छैन बा।
अनि आमा कहाँनिर छ फोटो देखाउनु ल। ओ यो कति वर्षको उमेरमा खिच्नु भएको अरे?
22 वर्षको।
भर्खर लक्क जवानीमा खिच्नु भएको रहेछ है। बिचरा यस्तो राम्रो जोडी अहिले हेर्नुहोस् छुटेर टुटेर बस्नु पर्दाको पीडा कस्तो होला।
म 21 वर्ष, म 22।
पक्कै पनि जो कोहीको पनि आँसु झर्छ आमा। यो भिडियोले नि, यो फोटो र यो भिडियो तपाईँहरूको सत्य जीवन कहानीले नि सबैको आँसु झर्छ,
हजुर।
यो फोटो आमा हो?
सबै रुन्छ। यहाँ हेर्नु न, यो आमा, यहाँ यता हेर्नु न आमा र बुवाको फोटो क्या अब जमानाको।
छोरो
ए अँ है,
ए मेरो छोरो यत्रै हुँदा छोडेर गएको।
20 वर्ष उमेरको हेर्नु न, 20 वर्ष।
एकछिन यहाँ चाहिँ यो तपाईँको श्रीमानले। दर्शकवृन्द, श्रीमान हराएको 20 वर्ष भइसक्यो अनि एउटा श्रीमतीले यत्रो ठुलो काठमाडौँमा करोडौँको घर कसरी बनाइन् र उहाँको छोरा बुहारी अनि एकजना आमा बस्नुहुन्छ। श्रीमान कमाउँछु भनेर इन्डिया जानुभएको अरे, शिलङ जानुभएको अरे, पछि सिक्किम दार्जिलिङतिर पनि आउनुभयो अरे भन्ने खालको खबर चाहिँ सुन्नुभएछ। तर एकल महिलाले काठमाडौँमा बसेर यति ठुलो घर जग्गा कसरी जोडिनु होला त? हामी तिनै आमालाई भेट्नको लागि अहिले यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाम के हो भन्ने अझै थाहा भएन। विनय मार्ग भन्नुभएको छ गेटभित्र आमा हुनुहुँदो रहेछ। ल म आइपुगेँ आमा, नमस्ते।
नमस्कार नमस्कार, म रेग्मी थापा।
के थरी पर्नुभयो हजुर? रेग्मी थापा, थापा छेत्री कि थापा मगर?
थापा मगर, रेग्मी थापा मगर।
ए के नाम पर्यो हजुरको?
मेरो नाम सरस्वती थापा मगर।
सरस्वती थापा मगर भनेपछि झोरले भन्नु पर्यो।
हजुर। जोरले भन्नु पर्यो, यसरी जोरले।
झोरले भन्नु पर्यो होइन। ओके, हजुरसँग यहाँ थोरै कुराकानी गर्नको लागि होइन हामी आइपुग्यौँ।
हजुर हजुर
यो ठुलो घर पनि बनाउनु भएको रहेछ होइन।
हजुर।
यो घर बनाएको चाहिँ कति भयो?
होइन, यो घर त अस्ति माघ 2 गतेबाट थालेको।
अनि सुन्यौँ श्रीमान हरायो भन्नुभयो फोनमा हामीलाई होइन।
हजुर।
कति वर्ष भयो नि श्रीमान हराएको चाहिँ?
यो म 28 वर्ष लाग्दाखेरि हराउनु भएको।
28 वर्ष,
म अहिले 60 वर्ष पुग्न 2 वर्ष बाँकी छ।
58 वर्ष पुग्नुभयो,
हजुर
30 वर्ष,
30 वर्ष भयो होइन त श्रीमान हराएको।
28-30।
अनि तपाईँको श्रीमान जुन बेला जानुभयो नि, हराउनु भयो नि, त्यतिखेर त तपाईँहरूको जीवनस्तर यो लेभलको थिएन होला।
हजुर। हाम्रो त यो कोटेश्वरमा थियो, भाडामा बसेको थियो होइन।
ए अँ हजुर,
अनि भाडामा बस्दै यस्तै अब सङ्घर्ष गर्दा गर्दा बाबुहरू पनि ठुलो भयो।
छोराछोरी हुर्काउनु भयो।
दुईवटा छोरो मात्रै छ मेरो, छोरी छैन।
ए दुईवटा छोरो, छोरी छैन।
छोरी त अब यिनै बुहारीहरू ल्याइसकेपछि त्यही हो छोरी मेरो।
जस एक्लै हुर्काउनु भयो छोराहरूलाई?
हजुर, एक्लै म इँटा बोकेर हरेक, हामी पढेको छैन, अनि त्यही भएर त्यस्तै गरेर हुर्काएको।
इँटा हजुर। इँटा बोकेर छोराहरू हुर्काउनु भयो, छोराहरूलाई पढाउनु भयो।
हजुर हजुर हजुर, पढायो बढायो।
अनि यो घर त इँटा बोकेर त बनाएको होइन होला?
होइन नि, मेरो बाबुले विदेश गएर बाबुले जग्गा किनेर बाबुले नै बनाएको हो।
ए छोराले? ए हजुर। एउटा दरिलो उदाहरण यिनै आमा हुन् जसले इँटा गिटी बलुवा बोकेर, इँटा बोकेर गिटी कुटेर दुईटा छोरालाई हुर्काए, पढाए, बढाए, अहिले विदेश पठाए। साथ दिनुपर्ने श्रीमानले थियो, तर उहाँले साथ दिनु भएन, त्यतिकै छोडेर जानुभयो। छोडेर जानुभएको पनि 30 वर्ष भएछ। ती दुई छोरालाई यी आमाले त्यो बेला दुःख गरेर नहुर्काएको भए सायद ती छोराहरूले यतिसम्म प्रगति गर्दैन थियो होला, काठमाडौँमा यत्रो 3 तले घर बनाउँदैन थिएन होला, होइन?
हजुर हजुर।
तपाईँको श्रीमान यत्तिका वर्ष हराउँदाखेरि कहिल्यै खोजी गर्नु भएन?
खोजी हामीले पहिला अब मिडियाहरू नभएको अनि मोबाइल फोनहरू थिएन, भर्खर भर्खर निस्केको, त्यही भएर कता खोज्ने थाहा भएन।
हजुर हजुर। चिठी पत्र खबरहरू?
चिठी पत्र केही पनि आउँदैन। पहिला चाहिँ यो सिलाङमा जानुभएको, मेरो जेठा भाइ बुहारी सिलाङमा 16 वर्ष बसे।
हजुर हजुर।
अनि सिलाङमा गएको, अनि सिलाङमा जाँदाखेरि अब म 1.5 वर्ष बस्नुभयो अरे। अनि 1.5 वर्ष बसिसकेपछि अनि सिक्किम दार्जिलिङ जानुभएको छ भने चाहिँ अरे अरूको कुराबाट सुनेको होइन, त्यहाँदेखि केही थाहा छैन।
ओ, सिक्किम दार्जिलिङतिर आएको छ भन्ने कुरा सुन्नुभयो।
दार्जिलिङ हजुर भन्ने कुरा सुनेको अरू अरूबाट, त्यहाँबाट अरू चाहिँ केही थाहा छैन।
के नाम हो उहाँको?
उहाँको नाम त गाउँमा चाहिँ झुमे भन्छ होइन, अनि यहाँ काठमाडौँमा चाहिँ हरिबहादुर भन्छ।
हजुर, हरिबहादुर।
हजुर।
खास गाउँ चाहिँ कहाँ हो तपाईँ?
गाउँ हाम्रो यो दोरम्म नगर के भन्छ त, पहिलाको ठेगाना हाम्रो रामेछाप हो, जिल्ला चाहिँ रामेछाप, घर चाहिँ हाम्रो यो उस पर्छ डौडा पर्छ, डौडा हाम्रो जुगेपानी,
पहिलाको ठेगाना? हजुर, डौडा, जुगेपानी, रामेछाप जिल्ला, जुगेपानी।
रामेछाप जिल्ला जुगेपानी पर्छ। हजुर।
तपाईँ बिहे गरेर नै यता काठमाडौँ
काठमाडौँ आएर बसेको, अब बुढाबुढीसँगै बसेको।
बुढाबुढीसँगै?
बाबुहरू त्यही 8-9 वर्षको, 8-9 वर्षको थियो,
आमा सानै पो थिएछ त।
8-9 वर्षको, 8-9 वर्षको थियो बाबुहरू।
अनि त्यति सानो सानो दुईटा छोरालाई राखेर तपाईँ एक्लै बस्नुभयो?
म एक्लै दुईवटा बाबु राखेर हुर्काएर अनि यस्तै दुःख गरेर पढेको छैन, यस्तै ढलन सलन।
हजुर। इँटा सिटा बोकेर।
अहिले त मिक्सचरहरू आयो, त्यतिखेर मिक्सचरहरू केही पनि थिएन, 100 रुपियाँ हाजिर दिन्थ्यो, दिनभरि काम गरेको।
हजुर।
अनि त्यस्तै गरेर हुर्काइ बढाइ गरेर नानीहरूलाई स्कुलमा लगिराख्यो, अनि बेलुका फेरि छुट्टी भएपछि लिएर आउने,
अनि दिनभरि काम गर्दा नानीहरूलाई चाहिँ कसले हेर्थ्यो? लिएर आउने। अनि भाडा पनि तिर्नुहुन्थ्यो?
भाडा पनि तिर्ने।
भाडा चाहिँ कति तिर्नुहुन्थ्यो नि त्यति बेला?
भाडा त्यतिखेरको जमानामा 600 थियो, कोठाभाल 600 थियो महिनाको।
600 महिनाको।
अनि त्यहाँबाट हामीले त्यस्तै गरेर पढायो बढायो, दुःख भयो नि बाबु, धेरै दुःख भयो।
दिनको 100 रुपियाँ, महिनाभरि काम गर्दा 3000, 3000मा 600 रुमको तिर्नुहुन्थ्यो, बाँकी रह्यो 2400।
दिनको 100 रुपियाँ थियो महिनाभरि। त्यही हो, तिर्नु पनि। अनि बाँकी रह्यो अब बाबुलाई पढाउने।
2400ले तपाईँहरू खाने पढ्ने नानीहरू।
हजुर। ए म त खाली पेट कति हिँडेँ कति हिँडेँ नि, अब त्यो भनेर साध्य नै छैन नि। दुईवटा बाबुहरूलाई चाहिँ टन्न खानु दियो होइन। त्यस्तै गरेर दुःख गऱ्यो, सङ्घर्ष गऱ्यो बाबु। सङ्घर्ष गर्दा गर्दा नि यहाँसम्म पुग्यो।
ओहो,
बाबुहरू अब पढायो बढायो, बिहादान गऱ्यो। अब
नाता नातिना पनि भयो।
एउटा नाति, यही नाति हो अहिले 14 वर्ष लाग्यो।
ए
एउटा नातिनी छ, 7 वर्ष लाग्यो, स्कुल गयो।
हजुर।
यो अहिले कान्छी बुहारी हो, जेठी गइसक्यो अफिस।
ओहो,
अनि त्यही भएर यस्तै सङ्घर्ष गरेर छोराहरूले नै किन्यो यो सानो सानो जग्गा।
हजुर। अनि घर पनि।
त्यहाँबाट छोराहरूले नै अनि यसपालबाट बनाएको बाबु।
ए भनेपछि यसपाल मात्रै यो यति ठुलो घर बनाउनु भएको, नयाँ घर?
हजुर हजुर, यसपाल बनाएको अस्ति माघको 2 गते मात्रै थालेको हो।
ए ए
त्यहाँबाट हामी सरेको भने चाहिँ अस्ति त्यो घटा थापना दिन सरेको।
यो दसैँको अगाडि।
हजुर, यो दसैँमा जमरा राख्ने दिन सरेको।
ओहो, आहा,
अनि त्यही भएर यस्तै थियो बाबु, दुःख सङ्घर्ष गर्दा गर्दा यहाँसम्म आइयो। मेरो छोराहरू कुनै बिग्रिएन, अब राम्रो साथ दियो।
साँचो नि आमा। हो हो हो
अब जस्तै अब मिडियामा हेर्दाखेरि कतिको छोराछोरीले कमाएर पनि आमाले खाएर उडाएर हिँडेको छ होइन, कति आमा ल्याङफ्याङ भएर हिँडेको छ, छोराछोरी छोडेर छोराछोरीको कति बिल्लीबाठ गरेर हिँडेको छ।
हो हो, हजुर हजुर। छोराछोरी छोडेर पनि हिँडेको छ।
म त्यस्तो गरी हिँडेन है, म राम्रो गरेर बसे पनि।
हिजो त्यो तपाईँले इँटा बोकेर इँटा बोकेको परिणाम हो होइन?
हजुर हजुर हजुर
हिजो तपाईँले त्यो इँटा नबोकेको भए होइन, श्रीमानले त त्यसै लत्ता छोडेर गयो गयो।
हजुर हजुर
तपाईँले साँचो भन्नुपर्दा यो घर इँटा बोकेर बनाएको हो होइन?
हजुर हजुर।
त्यो हजुर
मेरो अब धन भने पनि जुनु भने पनि मेरो छोरो हो, धनै मेरो छोरो हो, छोरो बुहारी मेरो धनै।
छोरो। दर्शक महानुभावहरू, एकजना आमाले कतिसम्म गर्न सक्छ भन्ने कुरा एउटा उदाहरण हो। साँचो भन्नुपर्दा सायद छोरा मान्छेले यो काम गर्न सम्भवै छैन। दुई दुईटा बच्चा पाल्नु, इँटा बोक्नु, ढुङ्गा बोक्नु, यस्तो ज्यामी काम गर्नु, प्लास्टरको काम गर्नु होइन, कति गाह्रो काम हो यो मिसनरी कामहरू। र यो काम गर्दै बच्चा पाल्दै बच्चालाई स्याहार्दै हुर्काउनु भनेको चान्चुने काम होइन। त्यो पनि आजभन्दा 30 वर्ष अगाडिको कुरा रहेछ। फेरि बच्चाहरू अलिक ठुलो भए पनि हुन्थ्यो, 9-10 वर्षको जुन चकचक गर्ने उमेर एकदमै, त्यो बेला त्यो उमेरको नानीहरूले केही बुझ्दैन, उनीहरूलाई खेलाउनदेखि लिएर एकदम झगडा मात्रै गर्ने होइन, यो चाहियो भने चाहिँ चाहियो चाहियो त्यो टाइपको नानीहरू हुन्छ।
हजुर त्यही हो।
आजभोलिको नानीहरू हेर्नुलाई एउटा नानी हेर्नुलाई एकजना आमा पुरै चाहिन्छ, ऊ हुर्किन्जेलसम्म पुरै हेर्नुपर्ने हुन्छ। बिचरा यी आमाले दुईजना बच्चाहरू हुर्काउनु भयो, इँटा बोक्नुभयो। आज तिनै इँटा बोकेको परिणाम यति ठुलो यो 3 तले घर काठमाडौँमा छ। यो ठ्याक्कै काठमाडौँको कुन ठाउँमा यो?
यो काठमाडौँको यो भक्तपुर जिल्ला पर्छ, यो गोठाटार।
ए हजुर, गोठाटार, भक्तपुरको गोठाटार।
हजुर हजुर।
यहाँ त जग्गा मात्रै पनि कति।
यहाँ त पहिला त केही थिएन बाबु, पहिला त यो सबै घरहरू केही पनि थिएन, पुरा झारी थियो होइन।
हजुर हजुर,
अनि त्यहाँबाट चाहिँ अलिअलि धान खेतीहरू लगाउने थियो, केही थिएन। यो पछिबाट
यहाँ त आजभोलि त नि आनाकै तपाईँको 45 लाख एक आनाको, एउटा घर बनाउनलाई कम्तीमा चाहियो 4 आना, अनि 45 लाख इन्टु 4 गर्नु त कति पर्यो जग्गाको मात्रै?
अहिले 45 छ। ए हजुर, एक आनाको। हजुर
2 करोड होइन त? अनि 50-45ले त पर्यो 2 करोड। अनि यो घर बन्यो होला लगभग करोडभन्दा माथि, 3-4 करोडको त सम्पत्ति तपाईँले हिजो बोक्नुभएको इँटाको सम्पत्ति होइन त?
हजुर हजुर हजुर। मेरो बाबुहरूले जे होस् राम्रो गर्यो, संस्कार राम्रो सिक्यो,
तपाईँ नभएको भए त कहाँ सम्भवै थिएन नि।
जे होस् अब म थियो, बाबुहरूले राम्रो संस्कार सिक्यो, राम्रो गरी बनायो, खुसी छ मलाई, धेरै खुसी छ।
तपाईँको श्रीमानले किन बुझेन कि मेरो श्रीमती जुन पाएको छु त्यो हिरा हो भन्ने कुरा चाहिँ उहाँले बुझ्न सक्नु भएन कि?
उसले अब बुझ्नु सकेन।
को के पो नाम भन्नुभयो तपाईँको श्रीमान?
उहाँ गाउँमा चाहिँ झुमे झुमे भन्छ, अनि खास नाम चाहिँ झुमे हो।
खास नाम चाहिँ?
अनि अहिले चाहिँ काठमाडौँ आएर चाहिँ हरिबहादुर हरिबहादुर भन्थ्यो सब साथीहरूले।
उहाँको नागरिकतामा चाहिँ के छ नाम?
नागरिकतामा चाहिँ सन्तबहादुर छ।
सन्तबहादुर, सन्तबहादुर मगर।
हजुर।
सन्तबहादुर मगर तपाईँलाई झुमे झुमे पनि भनेर चिन्दा रहेछन्। काठमाडौँ आउँदा हरिबहादुर बनाउनु भएछ, अब उता शिलाङ पुग्दा के बनाउनु भयो, यता सिक्किम आउँदा के बनाउनु भयो। त तपाईँको यो पुरानो तस्बिर यहाँ फोटोमा राखिदिएका छौँ। यदि तपाईँ इन्डियामै बसे तापनि, अर्को विवाह गरेरै बसे तापनि, छोराछोरी भए तापनि तपाईँ एकचोटि नेपालमा भएको श्रीमती अथवा छोराछोरी नाता नातिनासँग सम्पर्कमा आउनुहोला। तपाईँको लागि यहाँनिर एकदमै धेरै खोजी भइरहेको छ। कमसेकम यतिका वर्ष हराउनु त भयो, कमसेकम छोराछोरीसँग चाहिँ भेट्नु होला भन्न चाहन्छु। र अर्को कुरो, तपाईँ नेपाल आउनुहोस्, सायद तपाईँले जिन्दगीमा यति धेरै सम्पत्ति त कमाउन सक्नुहुन्न थियो होला। त्यो सम्पत्ति आफ्नो ठाउँमा छ, तर त्योभन्दा ठुलो सम्पत्ति तपाईँले जुन बेला 9-10 वर्षको उमेरमा छोडेर जानुभएको ती बच्चाहरू, त्यो करोडौँभन्दा धेरै सम्पत्ति, त्यो बच्चाहरू अहिले एकदम सक्षम भएको छ तपाईँको श्रीमतीले गर्दा। तपाईँले जस्तै छोडेर गएको भए त्यो छोराछोरीहरू, त्यो छोराहरूको हालत के हुन्थ्यो होला, आज यो लेभलसम्म पुग्दैन थियो होला। तर तपाईँले यो बुझ्न सक्नु भएन, त्यतिखेर बुझाउने सम्झाउने कुरा पनि भएन होला होइन?
त्यतिखेर सम्झने बुझ्ने कोही पनि थिएन। अनि त्यही भएर अब जानु चाहिँ शिलाङमा मेरो भाइ बुहारी बस्दाखेरि म शिलाङमा जानु र कोइला झिक्छु भनेर जानुभएको।
के भनेर निस्केको थियो उहाँ? पैसा कमाउँछु भनेर।
अनि पैसा कमाउँछ भनेर जानुभएको, 1.5 वर्ष बस्नुभयो अरे। अनि त्यताबाट चाहिँ दार्जिलिङ सिक्किम भन्नेमा जानुभएको अरे। शिलाङबाट 400 रुपियाँ गाडी भाडा लाग्छ अरे।
यसको कहानी त थुप्रै छ। कति म विदेश, उसलाई विदेश पठाउनु भने दलालीले पैसा खायो, दिल्लीमा बम्बईमा राखेर मैले बल्ल बल्ल 2 महिनामा बाल्ल चाल्दै गर्दै गरेर झिकायो। झिकाएर अनि त्यहाँबाट यहाँ गाडी चलाउनु हुन्थ्यो।
ए अँ
अनि ल तपाईँ गाडी चलाउँछ, म ज्यामी काम गर्छु, महिना दिनको 50 रुपियाँ राख्यो भने 1500 हुन्छ महिनाको।
हुन्छ। ओहो हो।
हामी यसरी साहुको ऋण तिरौँ भन्दाखेरि गाडी चलाएर ऋण तिर्न सक्दैन रे, अनि ल जाऊ त डोको बोक्नु भनेर पठाएको हो। यो पैसाको लागिले म कुवेत पनि पुगेँ भाइ।
ए
कुवेत पुगेर साथ दिएन भनौँ न, अब म बिमारी भयो कुवेत पुगेपछि।
हजुर।
अनि बल्ल बल्ल मलाई फेरि यो कुवेत पुगेर पनि यो अरूले नै झिकायो।
ए अँ
विदेशमा गएर दुनियाँको कुटै पनि खायो, पिटै पनि खायो, भोकै पनि बस्यो, जुठो पनि खायो। मैले हरेक गरेँ कुवेत गरेर गएर मलाई साथ दिएन, भाग्यले साथ नदिएपछि फर्केर आएँ भाइ। यस्तै हो, यस्तै हो दुःख।
फर्केर आउनुभयो,
अनि अब बुढा विदेश जान्छु भनेको ऋण चाहिँ मैले
तिर्नुभयो? के गरेर तिर्नुभयो?
यही चिपहरू घोटेर पछि पहिला इँटाहरू बोक्यो, त्यहाँबाट पछि यो चिप मार्बल घोट्ने सिक्यो, अनि त्यहाँबाट त्यो गरेर तिरेँ भाइ।
अँ अँ त्यो गरेर
त्यो गरेर ब्याज तिरेँ।
आम्मामामा।
कति त कति सङ्घर्ष गरेँ, कति सङ्घर्ष गरेँ।
अब यदि तपाईँको श्रीमान उता इन्डियामा हुनुहुन्छ होइन, उहाँ चाहिँ आउनु पर्यो
उहाँ चाहिँ आउनु पर्यो जे होस्।
होइन? छोराछोरी पनि आएर यसो भेट्दा त हुन्छ होला नि त।
होइन, आएर यति मात्रै चाहिँ अब उहाँ हुँदाखेरि आमा पनि हुनुहुन्थ्यो होइन।
अँ
अनि उसको बाबाले दुईवटा परिवार ल्याएको, आमा हुनुहुन्थ्यो, छ्यामा हुनुहुन्थ्यो, गाउँको दाजु भाउजू सब हुनुहुन्थ्यो।
अँ उम्,
अहिले उता गइसकेपछि उसको आमा पो खसेको नि थाहा छैन, जेठा दाजु भाउजू खसेको नि थाहा छैन, माइला दाजु भुटाङ हुनुहुन्थ्यो, आएर माइला दाजु पनि खस्नुभयो, त्यो पनि थाहा छैन। अब हामीले मेन चाहिँ कस्तो भनेदेखि यो बोलाउने कारण चाहिँ बाबु, अब मेरो सासूहरू अब खस्यो, जेठाजुहरू खसेपछि त हामीलाई जुठो लाग्छ नि होइन, यी जुठो बार्न पाइनँ होइन।
उम्, उम्।
अनि त्यहाँदेखि त जुठो बार्न पाइनँ हामीले, यो श्रीमान नभएपछि जुठो बार्न मिल्दैन रे।
ओ त्यही भएर बोलाउनु भयो।
मेरो सासूको अब पित्रा भयो नि त उहाँ त होइन, पित्राहरूलाई यसो पानी तर्प्याउनु पनि अब हाम्रो हातबाट त्यो जुठै नबारेपछि कसरी हुन्छ।
अँ ओहो हो। ओहो कसरी हुन्छ?
अनि त्यही भएर जेठाज्यू जेठानी जेठा पनि खस्नुभयो, अनि माइला पनि खस्नुभयो, दुईवटा सासू पनि खस्नुभयो, अनि गाउँको मान्ने गुन्नेहरू ठुलो ठुलो पनि खस्नु भइसक्यो। अस्ति म चौतारामा गएर आएको, चौतारा बनाउने भनेर होइन, मेरो सासू ससुराको चाहिँ पहिल्यै बनाएको छ। तर हामीले जुठो नबारिसकेपछि नि भाइ, यो अब जुठो नबारेर हामीले नचोख्याएपछि त्यति पानी तर्पाउँदाखेरि पनि खाँदैन जस्तो लाग्यो कि पित्राहरूले।
उम्। जस्तो अब सुन्नुहोस् न, जस्तो उहाँले अब मानव यत्तिका वर्ष भयो, पक्कै पनि बिहे गर्यो होला, छोराछोरी भयो होला होइन।
अनि
अब उताको छोराछोरीलाई पनि लाग्ला नि त, यता पनि अब आमा हुनुहुँदो रहेछ, दाजु दिदीहरू हुनुहुँदो रहेछ, भेट्न आउन मन लाग्छ होला, उहाँहरूले बुवालाई सायद लिएर आउँछन् होला होइन, उहाँहरूले सायद सँगसँगै लिएर आयो भने चाहिँ।
होइन ठिकै छ, लिएर आए पनि यहाँ बसोस्, यसो जुठो चोखियोस् आमाको होइन, आमाको जुठो चोख्याएर होइन म जान्छु उहीँ भन्दा नि हुन्छ, जाँदा पनि हुन्छ।
ए अँ ए
मलाई त्यति जुठो मात्रै चोखिनु र गाउँमा गएर यसो चाहिँ व्यवसायहरू यसो मिलायो भनेदेखि भयो मलाई अरू केही पनि चाहिँदैन।
हजुर भयो होइन, नत्र यहीँ बस्छु भन्दा नि पायो नि फेरि।
यहीँ बस्छु भन्दा नि पायो, अब गाउँमा गएर बस्छु भने नि उसको बाउको सम्पत्ति छँदैछ होइन, त्यहाँ गएर बस्छु भन्दा नि पायो।
पायो। अँ ए अँ अँ अँ
र म यहाँ बस्दिनँ, म उतै जान्छु भन्दाखेरि पनि पायो। मलाई यति जुठोहरू चोख्याउनु होइन, अब पित्राहरूले अलिक पानी नखाने जस्तो लाग्यो हामीले जुठो नबारेपछि।
अँ अँ अँ
अनि त मलाई केहीको ऊ थिएन, नत्र त मेरो छोरामा छोरा छ, छोरीमा छोरी छ, नाता नातिनी छ, मलाई चाहिँ काम गर्नु परेको छैन, बसिरहेको छ, मलाई आनन्दै छ। ऋण जति काम गऱ्यो जिन्दगीभरि काम गऱ्यो, अब छोराले ऋण परे पनि ती छोराले तिर्छ, धन भयो भने उनीहरूले खान्छ, उनीहरूले कमाएको उनीहरूले खान्छन् होइन, उनीहरूले कमाएर जमाएर राख्यो भने नि उनीहरूले पनि खान्छ, ऋण पनि उसैले तिर्छ।
जति काम गर्नुभयो जिन्दगीभरि काम गर्नुभयो। उम्, उम्, उम्,
मलाई केहीको पिर छैन। मलाई चाहिँ मात्रै अब आमा खसिसकेपछि दाजु भाउजू सबै सकिसक्यो होइन, घरको ठुलो ठालो मान्छे सबै सकिसकेपछि उसलाई थाहा नहुने किन, त्यही मात्रै हो मलाई।
उम्, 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 अँ, एकदमै एकदमै।
त्यही
भनेपछि घरको ठुलो भनेको अब ऊ मात्रै
हजुर, ठुलो भन्ने मेरो बुढो मात्रै हो।
हो।
अनि त्यहाँबाट मन्थली गइसकेपछि त्यसरी हुँदैन भनिसकेपछि अनि म फर्केर आएँ।
अँ, गाह्रो
अनि यसकै लागि मात्रै, अरू केही होइन बाबु, ऊ जहाँ बस्छ उसको इच्छा होइन, बसोस्।
खुसी यतिका वर्ष त बस्यो होइन।
यत्तिको वर्ष त बस्यो, म 28 वर्ष उमेर भर्खर बिहा गर्ने बेलादेखि त बस्यो भनेदेखि अब चाहिँ मलाई त्यो छैन।
ओहो ओहो। अनि तपाईँहरूले सानै उमेरमा बिहे गर्नुभएको थियो कि हो?
मलाई चाहिँ हामी 15 वर्षमा बिहे गरेँ।
15 वर्षकोमा, 15 वर्षको हुँदा बिहे गर्नुभयो, अनि 10 वर्ष चाहिँ सँगै बस्नुभयो।
हजुर हजुर,
10 वर्ष 28 वर्षसम्म हुँदाखेरि चाहिँ दुईवटा बच्चाहरू भयो, छोराहरू भयो,
हजुर, दुईवटा बच्चा, 25 वर्षमा दुईवटा बच्चा थियो।
बच्चा थियो। कान्छो छोरो चाहिँ कति वर्षको हुँदाखेरि तपाईँको श्रीमानले छोडेर जानुभयो नि?
कान्छो छोरो 9 वर्षको थियो, जेठो चाहिँ 12 वर्षको थियो।
ए, जेठो चाहिँ 12 वर्षको थियो। भनेपछि 2-3 वर्षको मात्रै फरक रहेछ है?
11 पुगेर 12 लागेको थियो भर्खर, 2-2 वर्षको फरक हो।
ए, 2-2 वर्षको फरक।
हजुर हजुर।
त्यस्तो उमेरमा त्यतिखेर छोडेर गयो, फर्केर कहिले आएन। अनि तपाईँलाई कहिले लागेन कि एक दिन त फर्केर आउँछ होला भन्ने आश त गर्नुभएको थियो होला नि?
मलाई 2-4 वर्षसम्म त फर्केर आउँछ कि भन्ने आशा त थियो, त्यहाँदेखि अहिले चाहिँ छैन त्यस्तो, अहिले केही छैन।
अँ ए,
मेरो ठुलो बाको छोरो पनि 16 वर्षमा बिहा नगरिकन यो मुसापानी नागाल्यान्ड त्यहाँ जानुभएको।
नागाल्यान्ड। अँ
अनि 45 वर्षमा उतै बिहा गरेर यस्तै तपाईँहरू जस्तै 8 भाइ छोरो भएर पोहोर आउनुभएछ 45 वर्षमै।
ए
त्यो पनि के को लागि आउनुभएको नि, नाङ्री त उनीहरूको रहेनछ, अब दाइको पनि छैन, छोराहरू 8 भाइको नि छैन, त्यही गरेर छोराले जाउँ भनेर लिएर आएछ र 1 महिना बस्नुभयो। अनि नाङ्री त पनि बनेन, अनि फेरि जानुभयो दाइ पनि। अनि त्यस्तै हो।
ए, किन नागरिकता चाहिँ किन बनेन छ?
नाङ्री त अब यहाँ आएर 2-3 वर्ष बस्नुपर्छ अरे कमाइ खेती लगाएर, यत्रो वर्षसम्म कहाँ गएको थियो, के गरेको थियो, अब 2-3 वर्ष तिमी कमाइ खेती लगाएर आफ्नो घरमा बस, अनि त्यहाँबाट चाहिँ यहाँको चाहिँ नेपालीहरू हो रहेछ, अब नेपाली भाषै बुझ्नुहुन्न दाइले, अनि त्यही भएर ल यहाँको नेपाली हो रहेछ अनि मात्रै नागरिकता दिन्छु भन्ने कुरा भयो।
अँ अँ ए अँ
अनि जानु
ए ए ए ए ए तपाईँको श्रीमानको त नागरिकता थियो नि होइन त्यति बेला?
छ नागरिकता त मसँगै छ, छ अहिले पनि छ।
तपाईँसँगै छ अहिले पनि? ए, नागरिकताको नाम चाहिँ सन्तोष सन्तबहादुर मगर होइन?
सन्तबहादुर। हजुर, मगर।
उहाँले सायद अब मान्छेको जिन्दगी हो, कसले कतिखेर के सोचिन्छ थाहा होइन।
त्यही नागरिकता नभएर फर्किनु नपाएको।
होइन, त्यो नागरिकता नभएर फर्किनु नपाएको त्यस्तो हुँदैन, इन्डियादेखि त फर्किन मिलिहाल्छ नि। यो भिडियो हेर्नु भयो र उहाँ फर्किन चाहनुहुन्छ भने नागरिकता छ, त्यो आइडेन्टिटी हामी बोर्डरसम्म लगेर जान सकिन्छ होइन त, उहाँले रिसिभ गर्न सकिन्छ।
हजुर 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 हजुर
र हाम्रो सन्तबहादुर मगरज्यू, तपाईँ एकचोटि गम्भीर भएर सोच्नुहोला, तपाईँले पाउनुभएको एउटा हिरा तपाईँको श्रीमती हो र तपाईँले त्यति बेला साथ दिनुभएको भए सायद उहाँको पीडामा केही मात्रामा मलमपट्टि हुन्थ्यो होला, तर साथ दिनु भएन। साथ नदिए तापनि आज हेर्नुहोस् काठमाडौँ जस्तो ठाउँमा करोडौँको सम्पत्ति जोड्न सफल हुनुभएको छ। उहाँले तिनै इँटा बोकेर आफ्नो छोराछोरी छोराहरूलाई हुर्काउनु भयो, पढाउनु भयो। तपाईँले अलिकति पनि साथ दिनु भएन। छोराहरूलाई त सानै उमेरमा छोडेर जानुभएको रहेछ, तर केही छैन, अझै पनि उहाँले भनिराख्नु भएको छ तपाईँ आउनुहोस्, बस्न मन लाग्छ बस्नुहोस्, जान मन लाग्छ जानुहोस्, तपाईँको खुसी गर्नुहोस्, होइन त?
हजुर, त्यही।
उहाँले यो भनिराख्नु भएको छ। र इन्डियाको आसाम अथवा उता शिलङ, नागाल्यान्ड अनि यता दार्जिलिङ, सिक्किम कताबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हामीले त्यो पुरानो तस्बिर राखिदिएका छौँ, उहाँको फोटोलाई राम्रोसँग निहालेर हेर्नुहोस् र चिने जस्तो लाग्छ भने हाम्रो नम्बरमा वाट्सएपहरू छ, वाट्सएपमा एकचोटि सम्पर्क गरिदिनु होला। फोन नलागे म्यासेज चाहिँ अवश्य गरिदिनु होला, हामी उहाँलाई भेट्न आउनेछौँ। यदि साँच्चीकै उहाँ भेट्न चाहनुहुन्छ भने चाहिँ उहाँ आफै आउँदा पनि हामी रिसिभ गर्न आउनेछौँ, होइन आमा? जानेछौँ नि त, होइन?
हजुर हजुर
र म तपाईँको यो सङ्घर्ष, तपाईँको यो दुःख देख्दाखेरि चाहिँ एउटा मान्छेको नि एउटा प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुभएको एकदमै खुसी लाग्यो।
हजुर।
त्यो हजुर,
मलाई खुसी नै छ अहिले, मेरो छोराहरूले यहाँसम्म गर्यो, मलाई धेरै खुसी छ।
हो हो हो, तपाईँको दुःख छोराहरूले बुझे।
बुझेँ, धेरै खुसी लाग्छ मलाई एकदम।
हजुर, यही समाज हो जसले आफ्नो बच्चा जन्माएर छोडेर हिँड्छन्, होइन? कतिले कुटपिट गरेर अरू कसैको घरतिर पनि फालिदिन्छन्, कसैले आश्रमतिर नि लगेर राखिदिन्छन्, अनि कसैले त मारेर पनि फाल्छन्, कसैले त घरमा श्रीमान बिरामी भयो कि तिन छोराछोरीलाई छोडेर अर्कोसँग विवाह गरेर पनि गइदिन्छन्, होइन? ती साना साना नानीहरूको दोष त हुँदैन। सायद आमाको पनि त उमेर थिएछ नि, होइन? 28-29 वर्ष भर्खर पुग्दै हुनुहुन्थ्यो, त्यति बेला छोडेको भए त, होइन?
हजुर, म 28 वर्ष लागेको थिएँ भर्खर।
तपाईँको श्रीमानले जुन बुद्धि गरेर छोडेर जानुभयो
मेरो बच्चाहरू दुःख पाइहाल्थ्यो नि, कसले पिट्थ्यो होला, कहाँ पुग्थ्यो होला, खानु पाउँदैन थियो होला, पढ्नु पाउँदैन थियो होला, के हुन्थ्यो के हुन्थ्यो नि, कसले देखेको थियो र।
पाउँथ्यो नि, होइन? कसले देखेको थियो र, होइन? र हामी यति चाहिँ प्रष्ट देख्छौँ कि आफ्नो छोराछोरीलाई राम्रो बाटोमा लगाइयो भने, राम्रो शिक्षा दीक्षा दिइयो भने उसले भोलि गएर गरेर खानु सक्छ, गरेर खान्छ।
भन्ने विश्वास त सबैमा छ। त्यही भएर आफ्नो सन्तानलाई कसैले पनि नछोड्नु होला। हामी यस्तो केसहरू धेरै देख्छौँ होइन, र आमाबाट चाहिँ यो कुरा सिक्नु पनि पर्छ भने उहाँको श्रीमानले सायद यो भिडियो देख्नुभयो भने एकचोटि नतर्सिकन हेर्नु होला पनि भन्न चाहन्छु। है आमा, हामी यति नै कुराकानी गरौँ।
हजुर हजुर
तपाईँलाई खुसी लाग्यो एकदमै है।
हजुर।
हुन्छ,
अब जहाँ जस्तो भए पनि, जुन अवस्थामा भए पनि, खान पाएर बसे नि नपाएर बसे पनि, जुन अवस्थामा भए पनि एकचोटि सम्पर्क चाहिँ गरिदिनु होला भन्छु, त्यति।
हजुर,
हस् हस् त नमस्कार।
हुन्छ, हस्, धन्यवाद, हस्।